Hello guys, welcome to vlog NG vlog. यति बेला तपाईँहरू चाहिँ आज चाहिँ हामी ब्युटिफुल प्लेस, हाम्रो वान अफ the most हाम्रो यो रामधुनीमा रहेको एकदमै ब्युटिफुल, हर साल एकदम एक्साइटिङ रूपमा चाहिँ फुल फुल्ने ठाउँमा हामी आइसकेको छौँ। र गत साल चाहिँ यसपालि पनि एकदम भव्य फुल फुलिसकेको छ। सबैजना हाम्रो यो तररा एरियाको एकदम सुनसरी धरान एरियाको चाहिँ एकदम मन जित्न सफल यो हाम्रो शंकरबेली सिमसारमा रहेको यो एकदम फेमस फुल फुल्ने ठाउँमा चाहिँ आइपुगिसकेको छौँ। यता देख्न सक्नुहुन्छ साथीहरू, एकदम राम्रो, कस्तो राम्रो फुल फुलिरहेको छ होइन। आज भने तपाईँहरूलाई यतापट्टि पनि एकदम राम्रो फुल फुलेको छ, त्यसै गरी यता पनि फुलेको छ। अनि यो यहाँको जुन जो एम्बियन्ट छ, यो जुन यहाँको ठाउँ चाहिँ एकदम मजाले यहाँको स्थानीय सरकार, अघिल्लो साल चाहिँ हामीले यहाँको भिडियो बनाएको थियौँ, यहाँको स्थानीय सरकारको पनि ध्यान जाओस् भनेर हामीले बनाएको थियौँ। एक सालमा धेरै चेन्जेस भएको छ साथीहरू। यो हो हाम्रो शङ्करबेलीको एकदमै सिमसार, यो एकदम फेमस पनि छ, अघिल्लो साल एकदम भाइरल भएको थियो। त्यो ठाउँको चाहिँ आज हामी पुरा अवलोकन गर्नेछौँ र लेस गाइस। सो गाइस, हामी फाइनली यहाँ आइसकेको छौँ। हेर्नु त साथीहरू, यो एकदम फुलिसकेको छ है, एकदम राम्रो फुलिसकेको छ। सबैजना यहाँ घुम्न आउनेहरू एकदम सबैजना एक्साइटेड देखिन्छ। जुन यो भाग हामीले अघिल्लो साल चाहिँ सरकारलाई, स्थानीय सरकारलाई ध्यान आकर्षण गराएको थियौँ, राम्रो बनाइदिएको छ, एकदम भव्य रूपमा चाहिँ सफल भइसकेको छ है साथीहरू। तपाईँहरू यति बेला एनजी भ्लग हेर्दै हुनुहुन्छ। यो फुल जुन यहाँको छ, फुल्ने ठाउँ एकदम राम्रो छ, सुट भइसकेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँमा है साथीहरू। ल सो गाइस, तपाईँहरूले सदा झैँ हाम्रो भ्लगमा चाहिँ धेरै हाम्रो भ्लगहरू गर्ने क्रममा चाहिँ आज चाहिँ हामी ठ्याक्कै शंकरबेली आइसकिसकेको छौँ। ल साथीहरू, तपाईँहरूलाई म यहाँको एम्बियन्ट देखाउन गइरहेको छु। Look at this guys, see. अघिल्लो साल चाहिँ हामीले यहाँको स्थानीय सरकारलाई पनि हामीले अवेरनेस गराएको थियौँ, जुन ध्यान आकर्षण गराएको थियौँ। अहिले धेरै भइसकेको छ। यता देख्न सक्नुहुन्छ यो सिमसार चाहिँ एकदम राम्रो भएको छ अहिले। फेरि पनि अघिल्लो सालै भाइरल भइसकेको ठाउँ फेरि यसपालि पनि भइसकेको छ। सो देख्न सक्नुहुन्छ यहाँ। ल देख्न सक्नुहुन्छ सुटहरू भइरहेको छ। ल है साथीहरू, यहाँ चाहिँ फोटो सुट, टिकटक भइरहेको छ। जुन हाम्रो देख्ने आकर्षक ब्युटी यहाँको चाहिँ यो हो भने welcome to NG blog साथीहरू। ल दामी छ है साथीहरू, हेर्नुहोस् त। ल फोटो सुट गर्ने ठाउँ पनि छ यहाँ।
And when you go, I will fall back apart.
so यतापट्टिबाट चाहिँ देख्न सकिन्छ साथीहरू, यो लेक छ होइन, यो यसरी विभिन्न सुटहरू गर्न सकिन्छ होइन। सो गाइस, हामीले जुन अघिल्लो साल अझ फुलेको थियो, यसपालि चाहिँ अलिक कम कम देखिरहेछ होइन।
She says, hey man, there were just too many days.
फुलको क्याप्चर गर्नु पर्यो भने चाहिँ तपाईँहरू म तल डाउन स्टेयरमा आउने होइन, अलिक टाढोबाट खिचेर, जस्तै परको यो दुईवटा छ होइन, यो दुईवटालाई चाहिँ अलिक टाढोबाट क्याप्चर गऱ्यो भने चाहिँ एकदम राम्रो आउँछ क्या। सो गाइस, फाइनल्ली हामी यहाँ छौँ है त। सो देख्न सक्नुहुन्छ यहाँ। ल हेर्नुहोस् है साथीहरू, म यहाँ छु। Welcome to blog साथीहरू, हामी यति बेला चाहिँ शङ्करबेलीमा आइसकेको छु। सो गाइस, हाम्रो विभिन्न ठाउँहरूको एक्सप्लोर गर्दै गर्दै जाने क्रममा चाहिँ आज हामी फेरि हाम्रै ठाउँमा आइपुगेको छौँ है। सो ल एकदम ल राम्रो आइरहेको छ है सुट। ल यहाँ जुन यहाँबाट चाहिँ फुल एकदम राम्रो देख्नुहुँदैछ। ल welcome to vlog साथीहरू, आज पनि न्यू डे न्यू भ्लगमा चाहिँ हाम्रो यो सुनसरी तरहरा इटहरी रामधुनी एरियाको एकदमै टुरिज्म हाम्रो ब्युटिफुल प्लेस, गत साल पनि हाम्रो एकदम भाइरल भएको थियो, यसपालि पनि फेरि भएछ। हामी यहाँ आजको एकदमै राम्रो इन्भाइरोमेन्टमा आएको छौँ। मैले यहाँ देखिरहेको छु एकदमै सबैजना खुसी ह्याप्पिनेस भएको हुनुहुन्छ र आज म केही इन्टरेक्ट गर्नेछु सबैजनालाई। हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
कहाँबाट आउनुभएको हजुरहरू?
हामी कान्छी।
ए कान्छी चोक नजिकैबाट है। हामी चाहिँ यता तरहरा धरानबाट आएको होइन।
हजुर,
अनि आज कस्तो लाग्दैछ हजुरलाई? मौसम पनि एकदम राम्रो छ है।
एकदमै राम्रो लाग्दैछ।
जुन यो हाम्रो के भन्छ यो रामधुनी नगरपालिका होइन, अनि के भन्छ यसलाई शङ्करबेलीमा चाहिँ यो हर साल अघिल्लो साल पनि एकदम लाखौँ मान्छे आएर जानुभएको थियो, एउटा पर्यटकीय ठाउँ जस्तै भएको छ। हजुरहरूलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम राम्रो।
हजुर दाइ र
आज मौसमले पनि एकदम साथै राम्रो।
अनि मेरो ब्लग हेर्नुभएको छैन होला है, एनजी ब्लग हो होइन।
छैन हेरेको।
दामी छ।
अनि जुन यतापट्टि हजुरलाई यो जुन फुलेको फुल छ कस्तो लाग्दैछ?
आदरणीय हाम्रा सञ्जीव बोहरा दाईलाई।
यो चाहिँ धेरै राम्रो छ।
राम्रो लाग्दैछ। अनि टिकटक सुट गर्नुभयो त?
हजुर।
एकदम राम्रो गर्नु होला लो एङ्गलबाट र अनि माथिबाट होइन। अहिले हामी ड्रोनबाट पनि निकाल्नेछौँ। अनि केही भन्नु चाहनुहुन्छ यो हाम्रो एकदम राम्रो प्लेसलाई चाहिँ?
सबैजना आउनु होला, भिजिट गर्नु होला, एकदम राम्रो छ।
हजुर राम्रो छ होइन। हजुर हजुरलाई कस्तो लागिरहेको छ?
मलाई पनि एकदम राम्रो लागिरहेछ। म पनि यो फर्स्ट टाइम आएको हो, अनि आज चाहिँ अब खासै घाम पनि लागेको छैन, त्यही भएर मौसम पनि एकदम राम्रो छ।
हजुर आज हजुर मौसम आज एकदम राम्रो छ क्या। हिजो चाहिँ लास्ट गर्मी थियो होइन, आज चाहिँ एकदम राम्रो सुट गर्नु होला होइन। शीतल पनि छ, टिकटकहरूमा रिल बनाएर फेसबुकमा रिल बनाएर राम्रो भ्युज लिनु होला, हाम्रै ठाउँ लोकल ठाउँ होइन।
हजुर,
हजुर अलिकति केही भन्नुहुन्छ यहाँको आउट अफ 10 कति दिनुहुन्छ हाम्रो यो ठाउँलाई चाहिँ? 100मा कति दिनुहुन्छ नेचर ब्युटीको लागि हाम्रै ठाउँ?
धेरै।
90% हो र।
ल 100 दिने बेस्ट दिनु चाहिँ हाम्रै ठाउँ हो नि त होइन, हाम्रो ठाउँलाई। ल हजुर चाहिँ हामी हाम्रो यहाँ यो शङ्करबेलीको चाहिँ 360 भ्यू प्लस ड्रोन सुट लिँदैछौँ होइन। अहिले चाहिँ म हाम्रो यहाँ एकदमै ह्यान्डसम साथीहरूसँग छु। हेलो सर नमस्ते, घुम्दै हुनुहुन्छ?
हेलो हेलो, यो हामी एकदम आजको भाइब्स एकदम दामी छ, मौसम पनि त्यस्तै साथ दिइरहेछ।
कस्तो छ आजको भाइब्स? मौसम चाहिँ धेरै राम्रो छ आज है।
हजुर, अनि यस्तो सुन्दर ठाउँ रहेछ यहाँ।
सो इन हजुर ए हजुर हजुर ए हजुर एक्चुली कुन ठाउँबाट आउनुभएको?
आज फर्स्ट टाइम हो हामीहरू पनि आएको। हामी यता के अरे कान्छी चोकबाट।
कान्छी चोकबाट, ए इटहरीबाट होइन।
हजुर,
जे होस् हजुर यो अघिल्लो साल आउनुभयो?
होइन फर्स्ट टाइम आएको।
अघिल्लो साल चाहिँ हामीले यस्तो बाटोहरू थिएन है, हामीले भिडियो बनाएको थियौँ, एकदम टिकटकमा पनि मिलियन मिलियन भ्युज गएको थियो होइन।
हजुर हजुर,
अनि अलिकति हाम्रो यहाँको स्थानीय सरकारलाई पनि ध्यान आकर्षण गराएको थियौँ, जे होस् बाटोहरू बनाएछ, अहिले चाहिँ अलिक राम्रो छ होइन।
होइन धेरै धेरै राम्रो भएको छ।
हामीलाई धेरै खुसी लागेको छ, हाम्रो प्राउड होइन त, हाम्रो यो सुनसरीको एउटा टुरिज्म, रामधुनीको एउटा टुरिज्म एरिया हो नि त होइन।
हजुर
अब आउने यो सरकारलाई प्लस हाम्रो टुरिज्मलाई चाहिँ के भन्न चाहनुहुन्छ कि?
हजुर, यो सबैभन्दा पहिले मैले यो यसको सुन्दरताको मलाई अलिकति अगाडि लागेँ।
हस् हजुर हजुर
एकदमै रमाइलो, पुरै नेचुरल, पुरै फुलबारी, टक्क फेवाताल जस्तो आनन्दको वातावरण छ।
हजुर
अनि म के भन्न चाहन्छु भने हाम्रा जति नै दाजुभाइहरू छन्, दिदीबहिनीहरू, यो ठाउँमा चाहिँ एकचोटि आउनै पर्ने रहेछ।
हो हजुर
र सरकारको विषयमा भन्नुपर्दा अझै केही कमी कमजोरी त भइ नै हाल्छन्, न पनि छन् पनि, त्यसलाई चाहिँ अलिकति मध्यनजर गरेर राम्रो अलिक व्यवस्थापन गरे भए अनि अझ राम्रो हुन्थ्यो भन्ने।
भयो हजुर। अलिकति हजुरको जस्तै एउटा फिडब्याक होइन, कस्तो होस् भन्ने चाहनुहुन्छ?
हजुर, यो जस्तै अहिले यो जुन फुलहरू हामीले हेरिरहेको छौँ, यो दुई खालको फुलहरू रहेछ, एउटा बैजनी रङ र एउटा पिङ्क कलरको रहेछ।
हजुर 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 पिङ्क कलरको
हजुर, यो बिरुवाहरू दुईवटा मात्रै होइन, लगभग यता वरिपरि लगभग धेरै ठाउँमा भयो, अझ राम्रो देखिन्छ कि भन्ने कुरो हो।
अझ राम्रो हो, एकदम राम्रो सजेस्ट हजुरको।
अनि
अलिकति यो पुलहरू अलिकति सेफ्टीको हिसाबले होइन।
अलिकति यसलाई अब यो हेर्दा त अब पानीले मक्किने काठपात हो होइन, मक्किएर पछि अब दुर्घटना के के हुन सक्छ, यस्तो ठाउँमा अलिकति आरसिसी टाइपको के बनाइदियो भने राम्रोहरू।
हजुर हजुर हजुर
बोटहरू पनि अब अलिकति यो पुरानो बोटहरू रहेछन्, नयाँ बोटहरू लगाएर टक्क भ्यू देखाउने त्यो गर्न पाए राम्रो हुन्थ्यो भन्ने कुरो हो।
हजुर धेरै राम्रो, टुरिज्म बढ्यो होइन।
टुरिज्म एरिया बढ्नु पर्यो। हजुर,
धन्यवाद सर, धेरै राम्रो हजुरको फिडब्याक दिएर हाम्रो एनजी ब्लग र एनजी टिभीमा हजुरहरूले यसो सब्सक्राइब गरेर हेर्नु होला होइन।
हामीले मात्र होइन, सबै यहाँ हुने सबै सम्पूर्णलाई यो भिडियो मार्फत हेर्नु सबैलाई लाइक र सब्सक्राइब गरिदिनु होला एनजी ब्लग।
हजुर हाम्रो हजुर हस् हजुर एनजी ब्लग होइन। त्यसै गरी हाम्रो टिकटकमा एनजी लामा भनिदिन्छ होइन, हाम्रो मिलियन भ्युज छ।
हजुर हजुर,
हजुरलाई पनि धेरै धेरै स्वागत छ है त। हस्, thank you. So guys, यो हाम्रो पहिलाको ठाउँ जस्तो छ त्यस्तै छ, एकदम राम्रो छ। जुन यहाँको इन्भाइरोमेन्ट चाहिँ। सो अब हामी यहाँ एउटा राम्रो फुल टिप्न मनाइ छ भनेको छ होइन साथीहरू। सो कृपया फुल नटिपिदिनु होला होइन। यहाँको जुन संरक्षण तथा व्यवस्थापन समितिहरूले चाहिँ एकदम राम्रो अहिले विभिन्न अघिल्लो साल पनि हामीले चाहिँ यहाँको स्थानीय सरकारलाई ध्यान आकर्षण गराएका थियौँ भने धेरै कुराहरू चेन्जेस भएको देख्न सकिन्छ। सो यहाँ फोटोसुटहरू भइरहेको छ। सो welcome हजुर, एकदम ब्लगमा ल है म जाउँ सर ल। सो गाइस, हामी फाइनल्ली हाम्रो यो ठाउँमा आइसकेको छौँ भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट हजुर आउनुभयो। ल welcome to blog है सबैजनालाई। ल हजुर हजुर, ल केही पनि अझै केही पनि भनिदिनुहोस् है, यो पनि अठाइराख्नुहोस्। सो गाइस, हाम्रो finally one of the best nature beauty ठाउँमा चाहिँ हामी आइसकेको छौँ। अघिल्लो साल पनि एकदम भाइरल भएको थियो होइन। ल अनि यता एनजी ब्लग, एनजी ब्लग ल भनिदिनु न केही यहाँ। के हुँदैन बोल्ने त हो नि, हो अनि बोल्यो भने त हुन्छ नि। सो हाम्रो चाहिँ एनजी टिभी छ होइन, हेरिदिनु होला सबैजनाले। केही भनिदिनुहुन्छ?
ए ल हस्, धन्यवाद। के भन्यो? धन्यवाद भनिदिन्छु।
सो गाइस, हाम्रो चाहिँ ल सबै हस् हुन्छ। ल एकदम राम्रो आइरहेको छ है हजुरहरूको। अलिकति लोवर एङ्गलबाट लिनु होला, हामी ड्रोन सुटबाट निकाल्छौँ अहिले है त। ल घुम्दै गर्नु होला, अहिले एकछिनमा आउँछ है त फेरि। ल सो गाइस, देख्न सक्नुहुन्छ एकदम राम्रो। हाम्रो चाहिँ विभिन्न ठाउँहरू एक्सप्लोर गर्दै जाँदा चाहिँ हामी यहाँ आइपुगेको छौँ। जस्तै फुलको सुट लिनु पर्यो भने चाहिँ साथी हो, यो फुललाई लिने भने चाहिँ नि अलिक ऊ परबाट लिनुपर्छ क्या। यता देख्न सक्नुहुन्छ साथीहरू होइन। सो हाम्रो ब्युटी चाहिँ यहाँ छ होइन। यो फुल पिङ्क कलरको प्लसमा चाहिँ विभिन्न फोटोसुटहरू हुने गर्छ। So welcome to blog.
मिलेर बस्नु।
ल
ल पछि गर्नु।
ल ब्लगमा पनि स्वागत छ है हजुरहरूलाई।
नमस्ते।
नमस्ते, केही भनिदिनुहुन्छ? ल केही भनिदिनुहोस् न।
हुन्छ हुन्छ।
हो हजुर। सो सबैजना यहाँ हाई भनिदिनुहोस् है ल ब्लगमा पनि। ल ल ठिक छ ठिक छ, लिनुहोस् है लिनुहोस्। हेलो हेलो गाइस, सबैजना रमाइलो गर्दै हुनुहुन्छ। के भयो सानोलाई आमै? ल
And when you go, I will fall back apart.
so guys, ए हजुर ल ठिक छ। यता पनि फुलेछ यसपालि चाहिँ।
Find pieces of me all over the yard. In this house of cards. She says, hey man, there were just too many days.
Guys यहाँ चाहिँ हेर्नु त साथीहरू पुरा देख्न सकिन्छ है।
When our good intentions only got in the way.
हाम्रो जताभावी हो नगरिदिनु होला भनेको छ होइन।
And I almost never know what I should say.
ल सो गाइस देख्न सक्नुहुन्छ यति बेला।
Man, nothing nowhere ever was that okay.
In this house of
ल साथीहरू हेर्नु त, यहाँ देख्न सक्नुहुन्छ विभिन्न एङ्गलबाट चाहिँ
with only
यहाँको एकदम वान अफ the most देखिने पिसफुल ठाउँ चाहिँ साथीहरू हाम्रो भ्लगमा सदा चाहिँ देखिने पालि पनि छ। लेक चाहिँ एकदम यसपालि अलिकति सफा देखिएको छ गाइस है।
You cannot reap what you never did sow. You cannot learn what you never won't know. In this house of cards, with only hearts. In this house of cards. And these lonely hearts. And when you go, I will fall back apart. Find pieces of me all over the yard. In this house of cards. She says, hey man, there were just too many days when our good intentions only got in the way. And I almost never know what I should say. Maybe nothing nowhere ever was that okay. In this house of cards,
ल ल ल
with only
यो जुन
यहाँबाट ल आउनु छिटो।
You cannot reap what you never did sow.
ए मैले पो डिस्टर्ब गरेँ के हो?
In this house
कस्तो क्युट हो। हजुरको नाम के हो?
डेनिस भन्दै।
यहाँबाट भनिदिनुहोस् लु, हजुरको नाम के हो? हो घुम्न आउनुभएको?
डेनिस।
with
अनि कहाँबाट आउनुभएको?
काला बन्जार भन्छ।
ल के भनिदिनुहोस्, हाई भनिदिनु।
आइ भन्दैछ।
गुड, ल आयो हजुर युट्युबमा। Bye bye.
In this house of
ल है ल है ल है, हो त्यस्तो हुन्छ क्या। ल है, 300
and these
हो, 300 हो, 300 ल।
House of cards. And these
Please subscribe and like, comment.